भन्न मान्दिन सरम, मान्दिन सरम, भैँसीले दुध घटायो मैले के गरौँ, गर्नु गर्यो सुन्तली साउनी बनेर, लिन्छ पैसा गनेर बासी भातलाई साजी भनेर।
नमस्कार अनि हार्दिक स्वागत छ एबी फिल्मी टिभी मार्फत हामी विभिन्न फरक फरक कलाकर्मीहरूसँग अन्तरङ्ग भलाकुसारी गर्दै आउने गर्छौँ। त्यही क्रमलाई निरन्तरता दिने क्रममा आज पनि म एकजना प्रतिभाशाली कलाकारको साथमा उपस्थित भइसकेको छु। आज मसँग करिब 12,000 भन्दा धेरै लोकगीतहरूमा त्यसै गरी उहाँले केही आधुनिक गीत पनि गाउनुभएको छ। स्वर दिनुभएका एकदमै सुमधुर स्वरका धनी प्रतिभाशाली गायक राजु परियार, हामी सबैले मन पराएको गायक राजु परियार आज मसँग हुनुहुन्छ। आज म राजु परियारसँग उहाँको साङ्गीतिक करियरको विषयमा छोटो मिठो भलाकुसारी गर्ने जमर्कोका साथमा उपस्थित भएको छु। ओके, लागौँ हामी ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न। राजु दाइ, स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
के छ, आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
तपाईँ त एकदमै धेरै गीतमा स्वर दिनुभयो, अहिले पछिल्लो समय चाहिँ अलि कम भएको हो कि भन्ने चाहिँ फिल दर्शक श्रोताले गर्नुभएको छ। के हो कुरो खासमा?
होइन, यस्तो अडियो भिडियोको चाहिँ जमाना गए, अब वर्षमा राम्रो निकाल्ने, दुई तिनवटा निकाल्ने, युट्युबमा चाहिँ दिने, त्यति मात्रै।
अहिले कस्तो कस्तो चल्दैछ पछिल्लो समय?
पछिल्लो समय ठिक छ, एकदम राम्रो छ। त्यस गीत सङ्गीतले राम्रो एउटा आफ्नो एरिया बनिसकेको अवस्था छ।
जस्तो विगतको त्यो एकदमै हुन त अहिले पनि चर्चामै हुनुहुन्छ होइन, त्यो एकदमै चर्चाको हाइटमा रहेको अवस्था र अहिलेको अवस्थालाई चाहिँ हेर्दा कस्तो लाग्छ, कस्तो पाउनुहुन्छ?
अहिले हेर्दाखेरिमा कस्तो लाग्छ भने त्यही त नि मैले भने नि, अब क्वान्टिटी भन्दा नि क्वालिटीमा ध्यान दिनुपर्ने अवस्था आएको हुनाले हिजोभन्दा अझ जिम्मेवार भएको अवस्था महसुस भइरहेको छ। हिजोको दिनभन्दा आजको दिन चाहिँ एकदम जिम्मेवारी दिन छ, किनभने समाजलाई अनि सबै समग्रमा सबैलाई चाहिँ एउटा न्याय दिने तरिकाले एउटा गीत बनाउन गीत सङ्गीत बनाउन सकियो भने राम्रो हुन्थ्यो।
अब पछिल्लो
एउटा चिन्ताजनक अवस्था पनि हो र एउटा जिम्मेवारी बोध पनि भएको अवस्था हो।
भनेपछि राजु परियार अब यत्तिको यो साङ्गीतिक करियरको पिरियडले चाहिँ एउटा जिम्मेवार सर्जक बनायो, त्यो कुरा चाहिँ हाम्रा दर्शक श्रोताले बुझ्दा भयो।
एकदम जिम्मेवार भयो। हजुर हजुर, एकदम एकदम जिम्मेवारी।
अब पछिल्लो सिर्जना के आउँदैछ?
निकट भविष्यमा दसैँको विशेष आउँदैछ। त्यस पछाडि आएर के अरे हाम्रो नन्दराम सरको चाहिँ कङ्गनबाट त्यो हुने, अनि त्यस पछाडि लगतै त्यही 3-4 महिना, 3-4 महिनाको फेरोमा चाहिँ उत्कृष्ट गीतहरू दिने तयारीमा छु।
हजुर हजुर, कुनै आउँदै गरेको सिर्जना हामी थोरै सुन्न सक्छौँ अहिले?
अहिले नभन्दा राम्रो हुन्छ, किनकि आइसकेपछि तपाईँलाई भन्दा अझ राम्रो होला श्रोताहरूलाई, अरू दर्शकलाई।
त्यो पनि पक्कै पनि।
हजुर।
जस्तो योभन्दा अघिल्लो लास्ट टाइम आएको सिर्जना चाहिँ कुन? आजभोलि त कुन गीत आयो कुन गीत गयो भनेर त्यो पनि अलिक तनावकै अवस्था पनि भइरहेको छ कि गीत खोजी खोजी।
ए म आफैले बिर्सिन्छु आफ्नै गीतहरू, त्यो समस्या छ।
पछिल्लो बजारमा आएको कुनै गीत यसमा थोरै दुई लाइन सुनौँ न।
त्यो दरौँ सिरुबारी एउटा राम्रो थियो। डुबे म त मायाको ऋणमा, आँधी खोला तरेछु कुन दिनमा, यस दरौँ सिरुबारीमा झकटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी।
अब अलिकति तपाईँले गाउनुभएका हुन त विगतदेखि नै अलिकति मौलिकता, अलिकति नेपालीपन बोकेका गीतहरू चाहिँ धेरै गाउनुभएको छ।
हजुर।
पछिल्लो गीत सङ्गीतको अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो हो, अब यो धार मात्रै परिवर्तन हो, खोला त उही हो, धार परिवर्तन हो, तर खोला उही हो। आखिर त्यो
त्यो धार परिवर्तनले राजु परियारको साङ्गीतिक करियरमा चाहिँ असर गर्छ या गर्दैन, अथवा चाहिँ के गर्यो?
होइन, असर गर्दैन, त्यसले झन् एउटा पाठ सिकाउँछ, किनकि म कुन चाहिँ धारमा हिँड्नुपर्दछ भने थाहा हुन्छ।
भनेको दर्शक श्रोताको सङ्गीतको चाहिँ विशेष गरी लोकगीत सङ्गीतको टेस्ट चाहिँ फरक भएको हो अहिले।
लगाव टेस्ट छैन, टेस्ट फरक भएको छैन, पुरानो धार खोजिरहनु भएको छ। त्यो पुरानो धारमा फर्कियो भने राम्रो हुन्छ भन्ने श्रोता दर्शकको चाहिँ त्यो सल्लाह सुझावहरू आइरहेको छ।
अनि जस्तो अब पछिल्ला गीत सङ्गीत त पक्कै सुन्नुहुन्छ होला, अपडेट हुनुहुन्छ?
अपडेट म त्यति भइरहन्न अहिले पछिल्लो गीतहरूमा, खै कसले के गाइरहेको
एउटा यतिको भनौँ न, यतिको गीत सङ्गीतलाई बुझेको, यति धेरै चाहिँ गीत गाउनु भएको मान्छे पछिल्लो के हुँदैछ भन्ने कुरा अपडेट हुनुपर्ने होइन र?
होइन, सुन होइन, त्यस्तो हो, मेरो आफ्नै के अरे पारामा हिँड्छु म।
मेरो आफ्नै गीत सङ्गीतको मात्रै कुरा हुन्छ, अरू गीत कस्तो आएछ के आएछ, समाजले के मेसेज दिइरहेछ, समाजलाई मेसेज दिने खालको गीतहरू छन् भने चाहिँ हेर्छु। अब मेसेज नदिने खालको गीत छ भने म त्यति हेर्दिनँ।
अब एउटा वरिष्ठ लोकदोहोरी गायकको दर्जा, लोकदोहोरी गायकको हैसियत त दर्शक श्रोताले नेपाली लोकदोहोरी सङ्गीत क्षेत्रले तपाईँलाई दियो, त्यसको अलावा साङ्गीतिक क्षेत्रमा लागेर तपाईँले के पाउनुभयो?
तपाईँहरूलाई पाएँ, मेरो श्रोता दर्शक पाएँ, त्यही एकदम एकदम।
सन्तुष्ट हुनुहुन्छ आफ्नो जिन्दगीदेखि?
सायद यो जुनी मैले कति जुनी पाएन होला, तर यो जुनी जस्तो राम्रो जुनी कहीँ पनि छैन होला।
जस्तो यो लामो करियरमा, यो लामो अवधिमा चाहिँ केही यो कुरा चाहिँ मैले अलिकति प्राप्त गर्न सकिनँ, यो कुरा गुमाएँ भनेर चित्त दुखाइ भएको चाहिँ कुनै कुरा छ?
चित्त दुखाइ केही पनि छैन, सबै राम्रै छ। तर चित्त दुखाइ यस अर्थमा हो कि के अरे मेरो पुराना स्रष्टाहरू, मानिलिउँ हाम्रो पुराना स्रष्टाहरू राज्यबाट मात्रै नभइकन आफ्नो त्यो कुन अवस्थामा हुनुहुन्छ होला, अवहेलित भएको अवस्था हो, त्यसमा चाहिँ चित्त दुखाइ छ।
भनेपछि वास्तविक सर्जक स्रष्टालाई सम्मान चाहिँ भएन भन्ने गुनासो चाहिँ।
त्यस कारणले पुराना स्रष्टाहरूप्रति म एकदम भएन, तर उहाँहरूको चाहिँ अवस्था के छ कस्तो छ त्यसमा चाहिँ अलिकति चित्त दुखाइ हो। मैले मेरो आफ्नो मैले यो भन्नुहुँदाखेरिमा मैले गीत गाएर पैसा कमाउँछु भनेर स्रष्टाको सम्मान गर्छु भनेर जन्मेको होइन। म चाहिँ आजीवनै कसम खाएर आएको यो क्षेत्र भएको हुनाले मेरो स्रष्टाहरूले जबसम्म सुख पाउनुहुन्न तबसम्म मेरो आत्माले चाहिँ सन्तुष्ट।
अब तपाईँको हामी विगतलाई सम्झौँ न, साङ्गीतिक करियरको थालनी चाहिँ कहिलेबाट गर्नुभयो?
मेरो त बाल्यकालबाटै हो।
स्टुडियो प्रवेशको हिसाबले पहिलो रेकर्डिङ कुन थियो याद छ?
मेरो 56 सालमा हो, किसिमकोटमा चोरी नाचेको भन्ने त्यही गीत हो।
थोरै दुई लाइन अहिलेको फ्रेस लेटेस्ट भोइसमा त्यो पुरानो रेकर्ड सुनौँ न।
अवश्य। लर्के जो ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जवान साँचेको।
यो कस्तो थियो यो गीतको रेकर्डिङको प्रसङ्ग कस्तो थियो?
यही हो त्यो होइन।
जस्तो
अब 16 वर्षीय उमेरमा यो अल्लरी बेलाको चाहिँ मायामा मेरो, म त्यो भन्नुहुन्न अहिले कहाँ, मेरो प्रिय मित्र सागर बोराको हो शब्द चाहिँ, अनि लगानी निर्मात्री चाहिँ यहाँ शान्तनु दिदी हुनुहुन्थ्यो।
कसरी चाहिँ स्टुडियो प्रवेशको त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
जस
भनेपछि अब तपाईँलाई चाहिँ साङ्गीतिक करियर स्टार्टिङ गर्नका लागि यो स्थान दिलाउनका लागि उहाँहरूको पनि योगदान छ।
होइन, एकदम एकदम डेफिनेटली
अब जस्तो भोलिका योजना सरस्वती भनौँ न, यो गीत सङ्गीत बाहेक अरू के छन्, के के हुँदैछ?
होइन। गीत सङ्गीत भन्नु त अरू त मेरो कुनै योजनै हुन्न,
फिल्म पनि गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ, के साँचो हो यो कुरा?
निकट भविष्यमा हो, अहिले तत्काललाई होइन।
भनेपछि अब यो कस्तो कस्तो खालको के रहन्छ केही कुरा?
सर यो मेरो आफ्नै हिस्ट्रीमा बन्नेवाला हो।
भनेपछि अब गायक राजु परियार नायक बन्दै भनेर हाम्रा दर्शक श्रोताले
नायक होइन, नायक त यसलाई भनिन्छ, त्यो अभिनेताहरू यताउता हुन्छन्, तर मेरो कथावस्तुमा अरू पनि खेल्न सक्छन्।
हुन त तपाईँको
म आफै त्यो नायकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने छैन, कथाले माग्यो भने जो पनि हुनसक्छ।
भनेपछि फिल्म निर्माण चाहिँ तपाईँले गर्दै हुनुहुन्छ।
निर्माण 1-2 वर्ष लाग्छ, किनकि त्यसको चाहिँ एकदम गहिरो त्यो
उसो त साङ्गीतिक विशेष गरी नेपाली लोकदोहोरी क्षेत्रको त नायक नै भन्दा पनि तपाईँलाई फरक पर्दैन, फरक पर्दैन भन्दा पनि नायक नै हो राजु परियार।
विशेष गरी यो होइन, यस्तो हो, आफ्नो फिल्डको कुरा हुन्छ नि त्यो। म कहाँ
अब अन्तमा के भन्न चाहनुहुन्छ दर्शक श्रोताको लागि?
मेरो प्रिय दर्शकवृन्द, मलाई माफ गर्नु होला, म बिचमा केही लोकगीत सङ्गीतकै खोजीमा थिएँ, त्यसको लागि पनि अलिकति ग्याप हुनु त्यो स्वाभाविकै हो। र म के चाहन्छु, यसपालिको तिज, दसैँ, तिहार सबै एकैचोटि एकमुष्ट सबैले मेरो शुभकामना भन्न चाहन्छु। र तपाईँहरूको सामु म कहिले पनि हराएको छैन, हराउनेवाला पनि छैन। मैले कसम खाएर आएको छु, तपाईँहरूको आशीर्वाद लाग्यो भने आजीवन तपाईँको काखमा हुन्छु, तपाईँहरूको आशीर्वादले म बाँच्न पाऊँ, त्यही हो।
अब अन्तमा हामी जाँदा जाँदै राजु परियारको स्वरको कुनै एउटा सुपरहिट, धेरैले सुन्नुभएको, धेरैले मन पराउनु भएको गीत सुन्दै हामी बिदा हुन्छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो मिठो यो माया यो साथको लागि पनि आभार प्रकट गर्दै हामी जाँदा जाँदै आदरणीय गायक राजु परियारको आवाजको यो सुमधुर गीत सुन्दै बिदा हुन्छौँ। मलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।
साँचो भन्न मान्दिन शरम मान्दिन सरम, भैँसीले दुध घटायो मैले के गरौँ, गर्नु गर्यो सुन्तली साउनी बनेर, लिन्छ पैसा गनेर बासी भातलाई साजी भनेर। नमस्कार, म गायक राजु परियार, तपाईँले हेर्दै हुनुहुन्छ एबी फिल्मी टिभी।